हो कि गर्मी आम्मामा।
कस्तो गरम हो।
कपाल त उस्तै उस्तै छ त, भक्तेसँग मिल्ने गऱ्यो।
खाले घाम लागेर मर्यो साला चुत्या।
हत्ते यार, एक्टिङ चाहिँ कडा गर्छन् यार कान्छीहरूले, सही छ।
आइफोन किन्देऊ बुढा,
यता के हो फेरि?
रानीहार किन्देऊ बुढा,
सपनामा
गर्मीले नै हो।
सम्झिने पानी छम्किने ए बुढी यसपालिको तिजैमा
ए गर्मी बढेपछि साडीको स्टाइल पनि चेन्ज।
झापाली हो तिमी।
अरे यार, झापालीको मात्र हुन्छ गफ हान्ने दम। झापाली भन्दा सिन्धुली के कम, जताततै सिन्धुलीको जुनारको चर्चा, त्यही जुनार बेचेर पैसाको वर्षा, त्यही पैसाले हेलिकप्टर किन्छौँ, BMW जाब त माग्नेलाई दिन्छौँ। सिन्धुलीको व्यापारीको लेभल नै बेग्लै, कागतीलाई जुनार भन्दै झापालीलाई बिकाएको, अरू त कुरा छोड्नु, माछालाई पौडी खेल्न हामीले हो सिकाएको।
ए कडा पो आयो त यार, कडा। कान्छीले सही दिने यार।
यदि कोही बिहा गर्ने इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला है। एकदम यो ज्यान हाजिर छ।
मेरो त बुढीमा
दुःख पाएको होस्, मलाई माया गरोस्, त्यस्तो श्रीमानको मलाई खाँचो छ। एकदम कोटा खुलेको छ है साथी।
बुढी बाबाहरूले सक्नै परे, केटाहरू फस्नै परेको।
बिहान उठेदेखि एउटा म्यासेज छैन, न गुड मर्निङ लेखेको छ, न I love you लेखेको छ।
होइन, मोबाइल ल्याउनु भन्दै थिएँ, मोबाइल ब्याट्री सिद्धिन आँटेको थियो, चार्जमा घरमै पो राखिरहेको थिएँ क्या।
बरु सास घरमा छोड्नु, मोबाइलमा चार्ज र मोबाइल गोजी मोबाइलमा कहिले नछोड्नु।
होइन, फोन नगर्ने भनेर बिर्सेको त होइन कि, मनमा त आइरहेको थियो नि त। माइलीको झझल्को अब त कहाँमा बिर्सिन सक्छु र।
मोबाइल चाहिँ नि बरु सास घरमा होस्, केही पनि हुँदैन एकछिन सास नफेर्दा। मोबाइल चाहिँ गोजीमा भइराख्नु पर्यो। म त एकछिन त कस्तो टेन्सन भइरह।
आम्मा, साइलीलाई टेन्सन भएर फेरि हुरुक्कै।
मैं चमकू जैसे जुगनू।
कडा आयो त केटोको डान्स।
प्यार में चमकू जैसे।
ए, केटोले कडा दियो यार, कडा। यो चाहिँ मान्नै पर्छ केटाको कलालाई।
खाने हो, रसिलो अङ्गुर होइन।
नाटक फेरि। लु।
वाटरमेलन।
बुढी मामाहरूको छ चटक, बुढी मामाहरूको के भन्नु, यस्तै देखेर फेरि चिल्लरहरू फेरि के हो? चिल्लरहरू पनि के कम यार, कडा आयो कडा। ब्याच स्पट अरे लु। ए भाइ त खतरा फोटोग्राफर रहेछ नि त, पोज त फेरि यस्तो पोज दियो भने त अनि जिन्दगी झिलिक हुन्छ यार।
च्यातियो उसले तानेर जिन्दगी खत्तम भो हँस्दै।
बुढो के हो यो? बुढा त च्याङ्ला रहेछ त यार।
सँगै सुतेको बेला भेटेको हो कि होइन भन्नु त? उहाँहरूले यहाँ भेटेको हो कि होइन भन्नु त?
प्रश्न सोध्ने र उत्तर दिने उस्तै अरे।
अनि सँगै सुतेपछि भेट्दैन?
गएपछि अनि।
अनि गएपछि भेट्दैन, तपाईँ सँगै सुतेपछि भेट्दैन त नि?
अनि भेटेपछि अनि किन सोधिराख्नुहुन्छ त? भेटेको त भेटेको त नि। र आधा रातमा आएपछि भेटिहाल्छ नि सँगै सुतेको।
ए अँ हो।
दिउँसो आउनु भयो र।
रङ्गे हात पकडा खाएछ केटोले यार त तेरि। लु राखिसक्दा फिनिस। केटो झन् बाटो। यो हो नि त तरिका यार, केटो लास्ट बाटो रहेछ।
I am viral girl. Your TikTok ID name, what is your name? के भन्ने त?
अति यार।
टिकटक नहीं चलाता है, फेरि घुम्न आता है।
ए हिन्दी त कडा आयो नि त कान्छी। मान्छे टिकटकले चाहिँ सबै भाइरल भयो यार।
Which your favorite food?
My name is Mary Biscuit.
Oh, Mary Biscuit.
Yes.
What is your school name?
My name is Shri Dhapasi Madhyamik Vidyalaya.
What is your father name?
Father name? त्यो त थाहा भएन मलाई।
Yeah. How old are you?
I'm fine, thank you.
Zile zile
zile zile यो चाहिँ कडा रहेछ यार मान्छे। खतरा दियो यार, खतरा।
अब तपाईँहरूलाई भनौँ भने गफ लागेको भन्ठान्नु होला, टिकटक बन्द हुनु र सुहानी पहिला जानु दुइटै उस्तै उस्तै हुँदो रहेछ।
ल।
दुइटैमा यो टिकटक बन्द भए पनि गुनासो गर्ने, धरपकड गर्ने, आन्दोलन गर्ने ठाउँ त्यही माइती घर हुँदो रहेछ। स्वास्नी पहिला गए पनि लास्टमा गएर गुनासो गर्ने, धरपकड गर्ने, कति छोरी दिछेस् भनेर यसो गरेर गुनासो गर्ने भनेको स्वास्नीको माइती घर नै हो। त्यही भएर यो माइती घर भन्ने चिज ठुलो रहेछ। ऊ बेलामा माइती घर फिल्म चल्यो, अहिले यता माइती घर मण्डला, उता स्वास्नी पहिला गयो भने ससुराल स्वास्नीको माइती घर।
सही सही।
यो कुरो मैले थोरै अनुसन्धान गरेर पत्ता लगाएर रातभरि चाडा चुरोट तानेर घोप्टे मुन्टो लाएर अनुसन्धान गरेको। मलाई सक्दैन कसैले नि अनुसन्धान गर्नु, मलाई विज्ञ घोषणा गरिदिनुहुन्छ सरकार।
गेटो कडा रहेछ, मान्छे कडै रहेछ नि त गेटो। जस
दाइ 1 किलो गोठको मासु दिनु न, 1 किलो।
धनी पर गरिब।
कति ढिलो घुमेको क्या फ्यान पनि। एसी छैन दाइ, एसी।
मासु पसलमा कसले एसी राख्छ बहिनी?
धेरै गर्मी भयो के यस्तो?
मौसम त चिसै छ बहिनी, तिम्रो जवानीको ताप चाहिँ अलि धेरै गरम भयो, घरमा गएर नआऊ।
दसैँ स्पेसल धनी वर्ष गरिब।
जे पाते नबोल्नु है दाइ, त्यहाँ छिटो छिटो मासु काट्नु, फेरि मासुसँगै अम्ला पनि काटिएला।
20 वर्ष भयो बहिनी मासु काट्न थालेको।
40 वर्ष भए पनि मलाई के। आलु कसरी छ दिदी?
100।
ए
अनि यो प्याज कसरी किलो?
खतरा आयो त यार एक्टिङ त।
60। आम्मामामा, यो तरकारी पनि किनेर खान नसकिने भयो बा, के साह्रो महँगो हो। अलि मिलाउन मिल्दैन दिदी?
मिलाउनु त मिल्छ, तर मलाई घाटा लाग्छ, अर्कोचोटि चाहिँ मिलाएर दिउँला नि ल बहिनी।
कति भयो दाइ?
1400 लाग्ला।
लाउने हो 1500 राख्नु, 100 रुपियाँ तपाईँलाई टिप्स। मेरो चाहिँ खुजुरा बोक्ने बानी छैन।
त्यो बहिनी त लास्टै घमण्डी रहेछ है।
ल कति भयो दिदी? 160 भयो बहिनी। ला मसँग त 150 मात्रै छ, 10 रुपियाँ पुगेन, के गर्ने होला? यो प्याज अलिक घटाइदिनु है, छोराले चङ्गा पनि ल्याइदिनु भनेको।
गाह्रो छ हौ, जे गर्छ पैसाले गर्छ केटा हो, यही हो।
100 रुपियाँ बोकेर तरकारी किन आउँदा हुन्छ त?
जति बोकेर आए पनि तपाईँलाई चाहिँ के भयो? जति चाहिन्छ म त्यति लिन्छु। खै ल्याउनु सामान।
यस्तै छ है, यस्तै छ।
अघि भर्खर मासु किनेर आएको नि मैले।
ले मार्मिक स्टोरी आयो त यार।
होइन आँखा चाहिँ कहाँ छ तिम्रो? बाटो हिँड्दाखेरि आँखा हेरेर हिँड्नुपर्छ भनेर थाहा छैन? तपाईँ पनि त हेर्न सक्नुहुन्थ्यो नि, हेर्नु त सब्जी। अझ मसँग मुखमुखै नलगेर मुखसुख च्यातिदिन्छु नि। 3 महिनादेखिको भाँडा पनि तिरेको छैनौ, अनि भाँडा तिर्नु अनि मात्र मसँग बढी बोल्नु। आम्मामामामा, कहीँ नभए कि गरिब कहीँ कि।
कडा पो आयो त यार। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर चाहिँ रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।